नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। आज गुरु पुरोहित र मान्यजनको हातबाट टीका लगाएर बडादशैं मनाइँदै टीका थाप्ने व्यक्ति पूर्व र लगाइदिने व्यक्ति पश्चिम फर्किनुपर्ने। अहिले देशभर मनसुनी वायु र स्थानीय वायुको प्रभावले सामान्य वर्षा 18 गतेदेखि 20 गतेसम्म विशेष सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको अनुरोध। गाउँ छोडेर सहर झरेकाहरूलाई दशैंले गाउँ ल्याएसँगै फर्कियो खुसी, हराउँदै मौलिक संस्कृति भेटिन छाडे दशैंमा लिङ्गेपिङ र माछापुच्छ्रे मुस्कुराउँदा पर्यटकीय सहर पोखरा सुनसान लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
हराएका, चोरी भएका जिन्सी सामान फिर्ता गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। यही भाद्र 23 र 24 गतेको आन्दोलनको क्रममा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेशस्थित अन्य मन्त्रालय, आयोग, निकाय, कार्यालय र निवासमा भएको तोडफोड, आगजनी र चोरी एवं लुटपाटबाट हराएका सवारी साधनहरू, TV, computer, laptop, printer, furniture लगायतका सामानहरू कसैले बिक्री गरेको वा प्राप्त गरेको भए सम्बन्धित कार्यालय वा नजिकको प्रहरी कार्यालयमा यथाशीघ्र इमान्दारिताका साथ बुझाइदिनु हुन सूचित गरिन्छ अथवा फोन 9856080721 मा सम्पर्क गरी सामान फिर्ता गर्न सक्नुहुनेछ। तपाईको नाम पहिचान गोप्य राखिनेछ। यदि प्राप्त सामान बुझाउन अटेर गरेमा विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जाल, सीसीटीभी फुटेजमा प्राप्त चोरी तथा लुटपाटका भिडियोहरू, प्राप्त अन्य प्रमाण तथा आवश्यक अनुसन्धान गरी प्रचलित कानुन बमोजिम सजाय तथा कारवाही गर्ने सन्दर्भमा आवश्यक प्रक्रिया अगाडि बढाइने बेहोरा पनि सूचित गरिन्छ। अनुरोधक मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गण्डकी प्रदेश, पोखरा।
अब सारथी हालचाल विस्तारमा। आज गुरु पुरोहित र मान्यजनको हातबाट टीका लगाएर बडादशैं मनाइँदैछ। टीका लगाउने उत्तम साइत बिहान 11:53 छ भन्ने धेरैलाई थाहा भइसकेको हुनुपर्छ र टीका लगाउँदा कता फर्किने भन्ने पनि थाहा नै होला। हो, दशैंको टीका लगाउँदा टीका थाप्ने व्यक्ति पूर्व फर्किनुपर्छ र लगाइदिने व्यक्ति पश्चिम फर्किनुपर्छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईका अनुसार परम्परा अनुसार पूर्व पश्चिम टीकाको साइत हो। कोही कोही दक्षिणतर्फ फर्किएर पनि टीका लगाउने गर्दछन्, तर दक्षिणतिर पितृकर्म मात्रै गरिने भएकाले दशैंको टीका लगाउँदा दक्षिण नफर्कदा राम्रो हुने भट्टराईको भनाइ छ। कतिपयले चन्द्रमा हेरेर साइतका आधारमा पनि टीका लगाइदिने र थाप्ने दिशा तय गर्दछन्, तर त्यति विस्तृत रूपमा जाने चलन नभएकाले टीका थाप्ने व्यक्ति पूर्व र टीका लगाइदिने व्यक्ति पश्चिम फर्किनुपर्ने उहाँले बताउनुभयो। यस वर्षको देवी विसर्जनको साइत 9:23 र टीका लगाउने उत्तम साइत 11:53 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले देशभर मनसुनी वायु र स्थानीय वायुको प्रभाव देखिएको छ। आज टीकाको दिन सबै प्रदेशमा साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभाग लगायत मधेस प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले मनसुन सक्रिय हुन थालेकोले असोज 18 गतेदेखि 20 गतेसम्म विशेष सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको छ।
भोलिबाट असोज 20 गतेसम्म खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म मनसुनी गतिविधि सक्रिय हुने सम्भावना देखिएको छ। विभागका अनुसार बङ्गालको खाडीमा विकसित भएको न्यून चापीय मौसमी प्रणाली भारतको ओडिसाबाट जमिनको भूभागमा प्रवेश गरी मध्य भारततर्फ क्रमशः सर्ने र त्यसको प्रभावले नेपालमा वर्षा गराउनेछ। त्यो वर्षाले विशेष गरी बागमती प्रदेशका काठमाडौँ उपत्यकासहित काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवनमा बाढी, पहिरो र डुबानको जोखिम हुने जनाइएको छ। यसैगरी कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङमा पनि जोखिम हुने ठानिएको छ। मध्य प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्लालाई पनि जोखिमको सूचीमा राखिएको छ। उक्त जिल्लाहरूमा नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च रहेकोले असोज 18 गतेदेखि 20 गतेसम्म विशेष सतर्कता अपनाउन विभागले विशेष बुलेटिन जारी गरेर अनुरोध गरेको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र मध्य प्रदेशका महाभारत जुरे भई बहने सासाना नदीहरूमा पनि आकस्मिक बहाव हुन सक्ने सम्भावना देखाइएको छ। दशैं नजिकैसँगै हटियामा चहलपहल बढिराखेको छ। गलकोटको मुख्य बजार हटियामा विजयादशमी 2082 को अवसरमा चाडपर्व मनाउनेहरूका लागि गलकोट क्षेत्र बाहिर रहेका गलकोटेहरू गलकोट फर्किएसँगै गलकोटको बजारमा चहलपहल बढेको हो। देश तथा विदेशबाट जन्म गराउनेहरूको सङ्ख्या पनि बढ्दै गइराखेको छ। हटिया बजार ताराखोला लगायतका विभिन्न ठाउँमा जाने मुख्य नाका भएको हुनाले हटिया बजारमा चहलपहल बढेको हो। गलकोटबाट विभिन्न पेसा व्यवसायसँगै देश तथा विदेशमा गएका व्यक्तिहरू चाडपर्व मनाउन घर फर्किएसँगै चहलपहल बढेको हो। गलकोटको हटिया, हरिचोर र नरेठाटी लगायतका बजारमा चाडपर्वको लागि विशेष सामग्रीहरू खरिदका लागि समेत स्थानीय बजार निस्कन थालेपछि चहलपहल बढेको हो। अहिले दैनिक रूपमा गलकोटबाट बाहिरिने भन्दा गलकोटमा भित्रिने स्थानीयहरूको सङ्ख्या बढी भइराखेकोले पनि चहलपहल बढी देखिएको गलकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ढालेन्द्र प्रसाद गौतमले जानकारी दिनुभएको छ। रोजगारी, बसाइसराई र बढ्दो सहरीकरणका कारण अहिले धेरै गाउँहरू उजाडिएका छन्। गाउँका प्राय घरहरूमा झार पलाएका छन् भने परिवार भएको गाउँका अधिकांश घरमा बुढाबुढी मात्रै छन्। तर उक्त गाउँको खुसीसँगै दशैं फर्किने गरेको छ। अहिले गाउँमा दशैंको रमझमले गाउँ चलायमान बनेको छ। दशैं सुरु भएपछि बागलुङको सिगना स्थित रणकुमारी कार्की जस्तै बुढाबुढीहरूको खुसी समेत फर्किएको हो। गाउँमा अहिले युवा पुस्ता पाइनै छाडेपछि लिङ्गेपिङ र चर्केपिङ पनि देखिन छाडेको भए पनि गाउँ फर्किनेहरूको सङ्ख्यामा भने वृद्धि भएको छ। झार उम्रिएका घर आँगन समेत गोडमेल भएर चिटिक्क पारिएका छन् भने बाटोघाटो र चौतारो पोखरी सरसफाइ गरिएको स्थानीय भद्रबहादुर कार्कीले जानकारी दिनुभएको छ। बसाइसराईले बन्द रहेको घरमा समेत अहिले दशैं मनाउन फर्किनेहरूले सरसफाइ गरेर चिटिक्क बनाएका छन्। अघिपछि गाउँको खुसी नै लुटिए पनि दशैं आउँदा भने गाउँको मुहार फेरिने गरेको स्थानीय छमकली कुँवरले बताउनुभयो। उहाँले बढ्दो सहरीकरणका कारण बसाइसराईका कारण गाउँ बस्तीहरू बिस्तारै उजाड बन्दै गएको बताउनु भएको छ। बागलुङमा हरेक वर्ष चाडपर्वका अवसरमा ठूलो परिमाणमा मासुका लागि पशुपक्षी भित्रिने गर्दछन्। यहाँ भारतबाट आउने ब्रोइलर कुखुरा र हिमाली क्षेत्रबाट ल्याइने भेडा च्याङ्रा ल्याउने गरिएको छ, तर तिनीहरूको परीक्षण गर्ने कुनै संयन्त्र पनि छैन। जिल्ला प्रवेशद्वार मालडुङ्गामा प्रहरीले सामान्य सोधपुछ गरे पनि परीक्षणका काम भने हुँदैनन्। मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका मासुजन्य पशुपक्षीहरूको परीक्षण नहुँदा गुणस्तरहीन मासु उपभोग गर्नुपर्ने बाध्यता रहेको भन्दै स्थानीयले गुनासो गरेका छन्। बागलुङ नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मित्रलाल सापकोटाले पशु स्वस्थ भएको प्रमाणित गर्ने काम भेटनरी अस्पताल एवं पशु सेवा विज्ञ केन्द्रको भएकोले त्यसमा ध्यान दिनुपर्ने बताउनुभयो। एक जिल्लाबाट अर्को जिल्लामा पशुपक्षी ढुवानी गर्दा भेटनरी अस्पतालले दिएको प्रमाणपत्र लिएर मात्रै ढुवानी गर्नुपर्ने उहाँको भनाइ छ। नगरपालिकाले भने मासु पसलहरूको अनुगमन गर्ने गरेको सापकोटाले बताउनुभयो। अहिले PPR लगायत महामारीहरूको समस्या नभएकोले पनि बागलुङमा भित्रिएका भेडा च्याङ्रा स्वस्थ रहेको आफूहरूको विश्वास रहेको उहाँको भनाइ छ। भेटनरी अस्पताल एवं पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर ऋषिराम सापकोटाले व्यवस्थित बधशाला नहुँदा निगरानी गर्न कठिनाई भइराखेको बताउनुभयो। बागलुङमा 150 भन्दा बढी मासु पसल भएकोले अनुगमनमा पनि समस्या भएको उहाँको भनाइ छ। परीक्षणका लागि आवश्यक उपकरण नहुँदा अहिलेसम्म कुनै पनि मासुजन्य पशुपक्षीको परीक्षण नभएको सापकोटाले बताउनुभयो। बागलुङबाट बाहिर लिने पशुपक्षीहरूको हकमा भने परीक्षण गरेर प्रमाणपत्र जारी गर्ने गरेको उहाँले बताउनु भएको छ।
दशैं पर्वसँगै लिङ्गेपिङको नजिकको साइनो छ। पहिले पहिले दशैंका बेला गाउँ सहर जताततै लिङ्गेपिङ बनाइन्थ्यो। अझ गाउँका डाँडा र चौतारामा त झन एकै ठाउँमा धेरै पिङ हुन्थ्यो। तर पछिल्लो समय गाउँमा एउटा पनि लिङ्गेपिङ भेटाउन मुस्किल पर्छ। बाँसका बाला र बाबियोले लठारो बाटेर बनाइएको पिङमा बालबालिकादेखि वृद्ध वृद्धासम्म मच्ची मच्ची खेल्ने पिङ नहुँदा दशैं अलि खल्लो जस्तो हुन थालेको बुढापाकाहरू बताउँछन्। चौतारामा बनेका पिङ वर्षौंदेखि छुटिएका गाउँका आफन्त, इष्टमित्र र कुटुम्ब जम्मा हुने माध्यम बन्थ्यो। अहिले ती डाँडा र चौतारा सुनसान छन्। पहिले पिङका बेला गाडेका डोप पनि पुरिसकेका छन्। अचेल गाउँमा पिङ बनाउन छाडिएपछि बाँसघारी झाँगिँदै छन् भने भिरको बाबियो पनि प्रयोग हुन छाडेको छ। कोही पनि वनमा पुगेर बाबियो ल्याएर डोरी बाट्न जान्दैनन्। गाउँमा पिङका लागि लठारो बाट्ने सिप भएका पनि भेटिँदैनन्। दशैंको मौलिकतासँग जोडिएको लिठे पिङ कहीँ कतै नबन्दा दशैंको रौनक नै कम भएको छ। गाउँमा बस्नेको सङ्ख्या घट्दै गएपछि दशैंमा पिङ बनाइन छाडेको गलकोट नगरपालिका 8 का तिलबहादुर खत्रीले बताउनु भएको छ। 2 वर्ष अगाडिसम्म गाउँको विभिन्न ठाउँमा 5वटासम्म लिङ्गेपिङ बनाउने गरेकोमा अहिले एउटा पनि नभएको उहाँको भनाइ छ। युवा पुस्ताले आधुनिक कला संस्कृतिलाई अँगाल्न लागेपछि लिङ्गेपिङ बनाउने प्रति चासो घटेको भन्दै पिङ हाल्ने परम्परा हटेको उहाँले बताउनुभयो। वर्षमा एकचोटि धरती छान्नुपर्छ भन्ने जनविश्वास रहेको हुँदा दशैंमा पिङ खेल्ने प्रचलन रहेको बडीघाट 1 का कृष्ण थापाले बताउनुभयो। बाबुबाजेको पालादेखि नै दशैंमा चर्के पिङ र लिङ्गे पिङ हालेर खेल्ने गरिएको भए पनि आफूले गाउँमा पिङ नदेखेको वर्षौं भएको उहाँले सुनाउनुभयो। मेला महोत्सवमा राखिने आधुनिक प्रविधिको पिङ खेल्ने भएपछि परम्परागत लिङ्गे पिङप्रति चासो रहन थालेको थापाले बताउनुभयो। दशक अगाडिसम्म गाउँका अधिकांश स्थानीयले लेकमा गएर बला लिएर पिङ बनाउने गरेको, तर पछिल्लो समय उक्त संस्कृति हराएको निसीखोला 4 का जङ्गबहादुर सुनारले बताउनु भएको छ। र मनमोहक माछापुच्छ्रे मुस्कुराइराखेको छ, तर पर्यटकीय सहर पोखरा भने सुनसान छ। ताल तलैया, हिम श्रृङ्खला र प्राकृतिक सौन्दर्यले भरिपूर्ण पोखरा यो याममा पर्यटकले भरिभरा हुने समय हो, तर पोखरा पर्यटकको प्रतीक्षामा छ। होटल सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले यो याममा 70 देखि 80% सम्म हुने अकुपेन्सी अहिले घटेर ती 20% सम्म सीमित भएको बताउनु भएको छ। सेप्टेम्बरमा 40% बुकिङ रद्द भएको उहाँले बताउनुभयो। पोखराको पर्यटन क्षेत्रमा 8 खर्ब बराबरको लगानी भएको छ। करिब 15,000ले रोजगारी पाएका छन्। पोखरा भ्रमण वर्ष 2025 का संयोजक गोपीबहादुर भट्टराईले बताउनुभयो। यसैबीच नेपाल पर्यटन बोर्डले पर्यटन प्रवर्धनका लागि I am in Nepal now hashtag अभियान सुरु गरेको छ। बोर्डले रियल टाइम स्टोरीहरू उत्पादन गरेर सामाजिक सञ्जाल मार्फत नेपाल पर्यटकका लागि सुरक्षित गन्तव्य भएको सन्देश प्रवाहको प्रयासलाई निरन्तरता दिएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी बिहान 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। आज गुरु पुरोहित र मान्यजनको हातबाट टीका र जमरा लगाएर बडादशैं मनाइँदै टीका थाप्ने व्यक्ति पूर्व र लगाइदिने व्यक्ति पश्चिम फर्किनुपर्ने। अहिले देशभर मनसुनी वायु र स्थानीय वायुको प्रभावले सामान्य वर्षा। 18 गतेदेखि 20 गतेसम्म विशेष सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको अनुरोध। गाउँ छोडेर सहर झरेकाहरूलाई दशैंले गाउँ ल्याएसँगै फर्कियो खुसी, हराउँदै मौलिक संस्कृति भेटिन छाडे दशैंमा लिङ्गेपिङ र माछापुच्छ्रे मुस्कुराउँदा पर्यटकीय सहर पोखरा सुनसान लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। हवस् त रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई खबर सहकर्मी साथीहरूको साथमा म अनिष पाठक पनि आज्ञा चाहन्छु। बडा दशैंको अवसरमा हाम्रा श्रोता, विज्ञापनदाता, शुभचिन्तक, सेयर सदस्य, सञ्चालक समिति लगायत कर्मचारी र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज पनि वर्षाको सम्भावना रहेकाले दशैंको टीका थाप्दा सतर्कता अपनाएर बाटोको समेत अवस्था बुझेर यात्रा गर्नुहोला। नमस्ते।